भाउजू, म पर्वतसँग बिहे गर्न चाहन्छु। मैले धेरै सोचेँ, कहिलेसम्म म बा आमाको बोझ भएर बस्ने? विधवा भएकी छोरीले कतै केही नराम्रो काम गर्छ कि भन्ने डर होला, बाहिर पनि कसैले केही गर्दैलान् कि भन्ने डर होला। त्यही भएर बा आमा अहिले मेरो सानो सानो कुरामा पनि धेरै चासो लिनुहुन्छ। आजकल कतै बाहिर निस्किन लाग्दा म प्रति उहाँहरूको आँखामा डर देख्छु। अझ दाइलाई त झन् म कतै बाहिर ननिक्लियोस्, घरमै बसिदियोस् जस्तो हुन्छ। अब तपाईँ आफै भन्नु त भाउजू, म मेरो परिवारलाई मेरो कारणले कहिलेसम्म डराई डराई बाँच्न दिउँ? मेरो कारणले कहिलेसम्म तनाव दिउँ? त्यसैले भाउजू, अब मैले बिहे गर्नै पर्छ। मैले मेरो बा आमाको घर छोड्नै पर्छ। भाउजू, हिँड्नु जाउँ पर्वतको घर। म अहिले गएर पर्वतलाई म तपाईँसँग बिहे गर्न तयार छु भनेर भन्छु। जाउँ।
तर नानी, यतिखेर?
केही हुन्न के, जाउँ न भाउजू।